Good morning everyone.
साथी हो, फेरि स्कुल छोड्नु गइरहेको छु नानीलाई। ब्याग यहाँ छ हो। आज चाहिँ मान्छ कि मान्दैन थाहा छैन। प्रभु मानुसै भनिरहेको छु। नानी चाहिँ अगाडि ड्याडीले बोयो।
नानी चाहिँ जेसी चाहिँ अगाडि ऊ ड्याडीले बोकिरहनु भएको छ। अहिले चाहिँ खुसी भएर गइरहेको छ। अनि अब चाहिँ रोड आइपुग्न आँट्यो है। स्कुल चाहिँ बेसी टाढो छैन नि त घरबाट, एक टर्निङ मात्रै हो। अनि यहाँ रोड आइपुग्न आँट्यो। यता चाहिँ पुरा घाम लागिरहेको रहेछ है। खुल्ला छ नि त यहाँ चाहिँ, अब उता चाहिँ बिल्डिङ बिल्डिङ भएर घाम अलिक ढिलो आउँछ हो। घाम लागिरहेको रहेछ यहाँ चाहिँ। अनि अब चाहिँ हामी रोड निक्लिसक्यो। अनि स्कुलको नानीहरू पनि सबैजना जाँदै रहेछ स्कुल है। स्कुलको बेल पनि लाग्दैछ। अनि जेसी र ड्याडी चाहिँ अगाडि अगाडि छ। अहिले चाहिँ खुसी भइरहेको छ। अनि स्कुल चाहिँ ऊ यो निलो गेट भएको छ नि, मैले तपाईँहरूलाई हिजो देखाउँछु है। म चाहिँ भोलि चाहिँ तपाईँहरूलाई स्कुल भनेको थिएन। अनि नानीहरूको ड्रेस चाहिँ यस्तो छ। यो चाहिँ ठुलोहरूको ड्रेस, नानीहरूको चाहिँ ट्र्याक सुट छ। उसको चाहिँ पाएको छैन अहिले हो। त्यहाँदेखिको स्कुलको गेट चाहिँ यो हो। यो चाहिँ वेस्ट पोइन्ट हो, तर नारायणले चाहिँ टेक ओभर गरेको स्कुल है। अनि प्यारेन्ट्सहरू यसरी बसिरहेको छ यहाँनिर है। अनि यो चाहिँ स्कुल गेट हो। अनि अब स्कुलमा पस्दैछ। अब चाहिँ कतिको रुवाई हुने हो फेरि नानीको। चाहिँ गेटभित्र पसिसक्यौँ है साथीहरू।
हामीले चाहिँ जेसीलाई ड्रप गरेर आयौँ हो। अनि जेसी चाहिँ पुरा रोइराखेको छ, नो मम्मी भन्दै रोइराखेको थियो। अब के गर्नु, बानी गर्नै पर्यो। अनि छोडिदिइकन आएको छु हो। अब भरे के भन्छ हेरौँ है त।
हामी चाहिँ एक आधी घन्टा बादमा फेरि मैले मेरो श्रीमानलाई पठाएको थिएँ नि त हेर्नुको लागि हो। अन्त भित्र चाहिँ नजानुहोस् है, बाहिरबाट हेर्नुहोस् है, साइडबाटै सुन्नुहोस् है भनेको थिएँ कि भरे त त्यहाँदेखि गएको यस्तो हेरेको त त्यहाँदेखिको नानीहरूसित बसिरहेको थियो अरे हो। कस्तो ढुक्कै लाग्यो नि। अब चाहिँ कहिले 12:30 हुने र लिनु जानु हो। खोइ काँटै घुम्दै घुम्दैन। अरू बेला त कति छिटो टाइम गएको जस्तो लाग्छ हो। अहिले त खोइ त घडीको काँटा नै एक घन्टा भर्खर बित्दैछ, टाइमै गएको छैन है साथी हो। अब भरे आएर के हुन्छ म फेरि तपाईँहरूलाई भन्ने छु है त साथी।